शिक्षण छवटै फ्लडलाइट बालिएको छ आज होइन, त्यहाँ कस्तो लागिरहेको छ?
क्रिकेट सङ्घ लामो प्रतीक्षाको घडीमा आज पहिलोपल्ट अब करिबन एनपीएल स्टार्ट हुन 2 दिन बाँकी छ, अब एक दिनै बाँकी छ भनौँ, आज पनि दिन कटिसक्यो। अहिले छवटै लाइट बलिराखेको छ, हामी हाम्रो पछाडि अगाडि हेऱ्यो भने छवटै लाइट बलिराखेको छ। क्रिकेट सङ्घ सबै पदाधिकारीहरू, म्यानेजरहरू यसको तयारीमा लागिराखेको छ। त्यसो हुँदा हिस्ट्री क्रिएट गर्ने दिन पर्सि हो र जहाँसम्म लाग्छ अब सबै कुराहरू चाहिँ तयारी अन्तिम चरण पुगेको छ। त्यसो हुँदाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घ साँच्चै नै एउटा क्रिकेट सङ्घ मात्र नभएर समग्र क्रिकेट प्रेमी नेपालको क्रिकेटलाई एउटा चाहिँ हिस्ट्री क्रिएट गर्ने दिन आउँदैछ, आएको छ। त्यसको लागि क्रिकेट सङ्घ निश्चय नै नेपाल सरकारप्रति चाहिँ आभार प्रकट गर्दछ।
त्यही जस्तो बत्ती नबल्दासम्म चाहिँ के हो के हो भन्ने थियो होला नि तपाईँहरूलाई होइन?
त्यस्तो छैन, किनभने हामी डे वानबाट नै अब यो निर्माण कम्पनीसँग चाहिँ कन्ट्याक्टमै थियौँ। उहाँहरूले डे बाई डे अपडेट गरिरहनु भएको थियो। त्यसो हुँदाखेरि उहाँहरूले भनेको समयअनुसारै काम गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने रात दिन नभनी काम गर्नुभएको छ र आज अन्ततोगत फाइनल्ली छवटा लाइट फुल फ्लेसमा बलेको छ। त्यसो हुँदा क्रिकेट सङ्घ पनि अब के ढुक्क छ भने हामीले निकालेको पिक्चर्स अनुसार नै डे नाइट एनपीएल हुने कुरामा ज्ञान विश्वस्त छ।
तपाईँहरूको उत्साह नै बेग्लै देखिन्छ क्या आज अनुहारमा, त्यो चामै बेग्लै छ क्या।
त्यो होइन, किनभने त्यसरी बुझ्नु भएन, किनभने यो हाम्रो मात्र होइन, यो क्रिकेट सङ्घको मात्र होइन, यो चाहिँ समग्र नेपालीहरूको नै स्टेडियम हो। पहिलोपल्ट फ्लड लाइटमा क्रिकेट हुनु भनेको नेपाली क्रिकेटले इतिहास जोड्नु हो र यो त्रिवी क्रिकेट मैदान र नेपाली क्रिकेट इतिहास सँगसँगै छ। त्यसो हुँदाखेरि चाहिँ समग्र नेपालीको लागि खुसीको दिन हुनेछ।
जस्तो बालिसकेपछि चाहिँ यो बत्तीको अवस्था मतलब के छ अवस्था भनेर केही तपाईँहरूले पाउनुभएको छ रिपोर्ट?
हामी छलफलमै छौँ, किनभने उहाँहरूसँग कुरा भइराखेको छ। उहाँले सानसानो कुराहरू इररहरूलाई पनि करेक्सन गर्दै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँहरूलाई सायद अझै पनि लाग्ला 1-1.5 घन्टा टेस्टिङ गरिरहनु भएको छ। उहाँहरू मिहिनेत गरेर काम गरिरहनु भएको छ।
भोलि चाहिँ प्र्याक्टिस हुने भन्ने टाइपको कुरा पनि आइरहेको छ, त्यस्तो केही सम्भावना छ?
त्यस्तो केही छैन अहिलेसम्म, भावना त्यस्तो छैन,
सिधै हामी म्याचै खेल्छौँ, एनपिएलको म्याच।
त्यही नै अहिलेसम्म हामी त्यही तयारीमा छौँ।